एउटै सम्बन्धमा कतिपटक प्रश्न गर्ने र एउटै सम्बन्धमा ती उद्योगी व्यवसायीहरूलाई, ती कल कारखानावालाहरूलाई कतिपटक अल्टिमेटम दिने। बार बार विगतका यति वर्षदेखि सिर्सिया नदीको सरसफाई सम्बन्धमा कतिपटक महानगरदेखि लिएर हाम्रो यहाँ सिडिओ जिल्ला प्रशासन समेतमा पनि कतिपटक बैठक बसिसकेको छ। यो किन कार्यान्वयन भएन त? कहीँ न कहीँ तपाईँहरू आफै मिल्नु भएको छ हैन, त्यस्तै प्रकारको गन्ध पनि आइरहेको छ र जनतालाई तपाईँहरूले मूर्ख बनाइरहनु भएको छ। यो वीरगञ्जवासी समेत यता भारत पनि पानी बगिरहेको छ, यता परवानीपुरमा। जहाँसम्म मान्छेमा एउटा चाहिँ आफूमा हिम्मत भयो भने, आफूमा साहस भयो भने र आफू इमान्दार भयो भने, पूर्ण इमान्दार र पूर्ण वफादार भएर यदि काम गर्ने हो भने यो छठको लागि कुरिरहनु पर्दैन। सिर्सिया नदी 365 दिन सफा पानी बग्छ र हप्ता दिनभित्रै बग्छ के। वर्षै पछि तपाईँहरू एउटा केवल झुटेको यो उद्योगी व्यवसायीले लिएर आउनुहुन्छ, एउटा बैठक गर्नुहुन्छ, समाचारमा सम्प्रेषण गर्नुहुन्छ, केवल बहानाबाजी मात्र, जनताको आँखामा छारो हाल्दै हुनुहुन्छ। तपाईँहरूले जनतालाई अन्धो बनाइरहनु भएको छ, हुँदैन के। विगतमा भएका जुन यो सहमतिहरू छन्, कहीँ न कहीँ यो इच्छा शक्ति नभएर मात्र यो कार्यान्वयन नभएको हो के। एउटै कुराको सम्बन्धमा, एउटै विषयको उठानको सम्बन्धमा महानगरले, स्थानीय प्रशासनले कतिपटक सहमति गर्ने मेरो प्रश्न रहेको छ। एउटै सम्बन्धमा कतिपटक प्रश्न गर्ने र एउटै सम्बन्धमा ती उद्योगी व्यवसायीहरूलाई, ती कल कारखानावालाहरूलाई कतिपटक अल्टिमेटम दिने हैन। कहीँ न कहीँ यसमा भित्री मिलोमतोको गन्ध पनि आइरहेको छ कि। यो मूल साफ हुनु न पछाडिको कारण एउटा चाहिँ मिलिमतो पनि प्रमुख कारण हो कि। कहीँ न कहीँ यसमा मिलिमतोको गन्ध छ कि। बार बार विगतका यति वर्षदेखि सिर्सिया नदीको सरसफाई सम्बन्धमा कतिपटक महानगरदेखि लिएर हाम्रो यहाँ सिडिओ जिल्ला प्रशासन समेतमा पनि कतिपटक बैठक बसिसकेको छ। यो किन कार्यान्वयन भएन त? हेर्नुहोस्, यो बहानाबाजी चल्दैन, यो केवल बहानाबाजी मात्र हो। उद्योगीहरूले पनि यहाँ बहानाबाजी गर्दैछन्, स्थानीय प्रशासन चाहे स्थानीय जनप्रतिनिधि जसले यस बारेमा बैठक बसाल्दैछन् बार बार र सहमति गराउँदैछन्, उनीहरूले केवल एक बहानाबाजी मात्र गर्दैछन्। यो बहानाबाजी चल्दैन, अब बहानाबाजी मात्र गरेर हुँदैन। उहाँले अस्ति मैले चाहिँ के सुनेको थिएँ भने 2-2.5 करोड चाहिँ प्लान्ट लगाउने चाहिँ खर्च हुँदो रहेछ। उद्योगी व्यापारीले पनि के सजिलो ठान्छन्, 2-2.5 लाख रुपियाँ जरिवाना तिर्छन्, कमसेकम 2-2.5 करोडबाट त बच्छौँ भनेर 2-2.5 लाख रुपियाँ जरिवाना तिर्छन् भनेर अस्तिको चाहिँ बैठकमा त्यो पनि चाहिँ कहीँ न कहीँ मैले सुनेको थिएँ। अरे यार, 2-2.5 लाख कहाँ जरिवाना तोकेको छ? हप्तै पछि जरिवाना गर्नुहोस् न। अब कतिपटक तपाईँहरूले अल्टिमेटम दिने, हप्तै पछि जरिवाना गर्नुहोस् 2.5 लाखको दरले जोड्नुहोस्, महिनाको कति हुन्छ? 10 लाख हुन आउँछ, वर्षको 1 करोड 20 लाख हुन आउँछ। उनीहरू बाध्य भएर पनि यस सम्बन्धमा जुन एउटा चाहिँ यो प्लान्ट लगाउने कुरो छ, उनीहरूले बाध्य भएर पनि त्यो गर्छन्। कहीँ न कहीँ तपाईँहरू आफै मिल्नु भएको छ हैन, त्यस्तै प्रकारको गन्ध पनि आइरहेको छ र जनतालाई तपाईँहरूले मूर्ख बनाइरहनु भएको छ। यो वीरगञ्जवासी समेत यता भारत पनि पानी बगिरहेको छ, यता परवानीपुरमा। यो बार बार म पत्रकार साथीभाइहरूलाई पनि म अनुरोध गर्छु, यो क्लिप नकाट्नु होला, यो क्लिप राख्नु होला।
अवश्य।
तपाईँहरूसँग पनि म यो अनुरोध गर्न चाहन्छु, बार बार तपाईँहरू पनि हरेक वर्ष छठको समयमा आएर यसबारेमा प्रश्न नगरिदिनुहोस्, किनभने हामी वाक्क भइसकेको छौँ कि एउटै सम्बन्धमा कतिपटक जानकारी गराइरहने।
होइन, तर वीरगञ्ज महानगरपालिकाले भनेका छन् हामी यो छठ घाटलाई एक दिन अवश्य हामी सफा गरेर देखाउनेछौँ भन्ने प्रतिबद्धता पनि गरेका छन्।
सुन्नुहोस् न, यो प्रतिबद्धता योभन्दा अगाडिका मेयरले पनि गरेका थिएन, त्यसभन्दा अगाडिका पनि प्रतिनिधिहरूले गरेको थियो, खै त कहाँ सफा भयो? म भन्दिनँ मलाई जिम्मा दियोस् भनेर, होइन, म त मेयर होइन, तर जहाँसम्म मान्छेमा एउटा चाहिँ आफूमा हिम्मत भयो भने, आफूमा साहस भयो भने र आफू इमान्दार भयो भने, पूर्ण इमान्दार र पूर्ण वफादार भएर यदि काम गर्ने हो भने यो छठको लागि कुरिरहनु पर्दैन। सिर्सिया नदी 365 दिन सफा पानी बग्छ र हप्ता दिनभित्रै बग्छ के। तपाईँलाई दिएको अधिकार तपाईँ प्रयोग गर्नुहोस् न, किन बग्दैन? वर्षै पछि तपाईँहरू एउटा केवल झुटेको यो उद्योगी व्यवसायीले लिएर आउनुहुन्छ, एउटा बैठक गर्नुहुन्छ, समाचारमा सम्प्रेषण गर्नुहुन्छ, केवल बहानाबाजी मात्र, जनताको आँखामा छारो हाल्दै हुनुहुन्छ। तपाईँहरूले जनतालाई अन्धो बनाइरहनु भएको छ, हुँदैन के, यसरी हुँदैन। बहानेबाजी, यो बहानेबाजी चल्दैन कि अब।
होइन, तपाईँले पनि एकचोटि भन्नुभयो वीरगञ्ज महानगरपालिका कोहीसँग मिलेर यो नदी सफा नहुनुको कारण एउटा प्रमुख कारण बताउनु भयो।
हो, गन्ध त त्यस्तै आइरहेको छ।
यो भनेपछि वीरगञ्ज महानगरपालिका र उद्योगीहरू मिलेर भएर मात्र यो सिर्सिया नदी प्रदूषित भएको हो र?
होइन, यसमा सरोकारवालाहरू कुरो छ।
प्रमुख सरोकार त यहाँको प्रतिनिधिको काम हो नि त, हैन? मेयर साहबले, यही मेयर साहब राजेश मान सिंहलाई भनेर मैले भन्न खोजे होइन के, उहाँ त भर्खर 4 वर्ष भयो नि आएको, योभन्दा त अगाडि पनि मेयर साहब हुनुहुन्थ्यो नि त। यसपछि पनि फेरि मेयर साहब आउनुहुन्छ नि, यो मेयर साहब होस् अथवा अर्को मेयर साहब होस्, बार बार एउटै कुरा दोहोऱ्याइरहने कहाँबाट के कहाँबाट कमी भयो हरेक जनताले त बुझ्दैन नि कुन कारणले नभएको हो भनेर। जनताले त तपाईँले देखाइरहेको कुरो, तपाईँले उद्योगिक व्यवसायीसँग गरिरहेको जुन सहमति छ, जनता आम सर्वसाधारण जनताले त्यो पो देख्छन् नि। भित्रका कहाँ कहाँ को को सरोकारवाला छन् हरेक एक जनतालाई त थाहा हुँदैन। मैले बुझे अनुसार कहीँ न कहीँ यो स्थानीय महानगरको हो, यस क्षेत्रका मन्त्रीहरूको पनि दायित्व हो, सँगसँगै स्थानीय प्रशासनको पनि दायित्व हो, यहाँका जुन नागरिक समाजहरू छन् उनीहरूको पनि दायित्व हो, विभिन्न जो सर सङ्गठनहरू छन् जो वीरगञ्जमा रहेर वीरगञ्जका जनताहरूको हक हितको बारेमा काम गर्दछन् उहाँहरू समेतको यो साझा मुद्दा हो भनेर म त्यसरी बुझ्दछु कि। र हरेकले गर्नुपर्छ, तर कहीँ न कहीँ एउटा चाहिँ बलियो अधिकार चाहिँ दिइरहेको हुन्छ होइन। त्यो अधिकारलाई जुन एउटा चाहिँ सरकारले संविधान मार्फत होस् अथवा स्थानीय प्रशासनमा जुन एउटा तोकेको अधिकारहरू छ त्यो अधिकारलाई चाहिँ एकदम कठोर रूपले यदि प्रयोग गर्ने हो भने यो चाहिँ हुन्न भन्ने छैन कि, यो अवश्यै हुन्छ कि, हप्ता दिन 10 दिनमा हुन्छ कि, कुनै ठुलो कुरो होइन कि।
भोलिको दिनमा यदि सिर्सिया नदी सफा भएन भने अनि यस्तै खालका फोहोर तथा यो कालो पानी छोडियो भने तपाईँ एउटा युवा तथा सामाजिक अभियन्ताको नाताले तपाईँको कदम के रहनेछ?
हेर्नुहोस्, अब छठ पूजाको यस घाटको अब एउटा चाहिँ हामी कमिटीको सदस्य भएको नाताले तपाईँले बोलाउनु भयो, सोध्नुभयो, यो समितिको सदस्य भएको नाताले म बोल्दैछु, तर आम सर्वसाधारणको नाताले हेर्नुहुन्छ भने मेरो धारणा चाहिँ फरक नै आउँछ कि। यदि कुनै कुराहरू शान्तिपूर्वक ढङ्गले भइरहेको छैन भने कहीँ न कहीँ त्यहाँ कहिलेकाहीँ चाहिँ आफू कठोर रूपमा लाग्नुपर्छ। अब ती कठोरताका परिभाषाहरू भिन्दा भिन्दै छन् कि, त्यो चाहिँ मसँग नखोल्याउनुहोस् कृपया गरी, म तपाईँहरूसँग आग्रह गर्छु। कतिपय कुराहरू शान्तिपूर्वक समाधान नभयो भने कहिलेकाहीँ चाहिँ एउटा चाहिँ त्यस्तै खाले नीतिहरू, त्यस्तै खाले क्रियाकलापहरू पनि अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने जस्तो मलाई लाग्छ। सायद तपाईँले पनि बुझ्नुभयो होला, होइन?
हजुर हजुर, अवश्य नै।
त्यसरी चाहिँ मैले बुझेँ।
खास कुरो के हो भने यो विगतमा भएका जुन यो सहमतिहरू छन्, कहीँ न कहीँ यो इच्छा शक्ति नभएर मात्र यो कार्यान्वयन नभएको हो के। एउटै कुराको सम्बन्धमा, एउटै विषयको उठानको सम्बन्धमा महानगरले, स्थानीय प्रशासनले कतिपटक सहमति गर्ने मेरो प्रश्न रहेको छ, हैन? कहीँ न कहीँ यसमा भित्री मिलोमतोको गन्ध पनि आइरहेको छ कि यो मूल साफ हुनु न पछाडिको कारण एउटा चाहिँ मिलिमोतो पनि प्रमुख कारण हो कि कहीँ न कहीँ यसमा मिलिमोतोको गन्ध छ कि। हेर्नुहोस्, यो बहानाबाजी चल्दैन, यो केवल बहानाबाजी मात्र हो। उद्योगीहरूले पनि यहाँ बहानाबाजी गर्दैछन्, स्थानीय प्रशासन चाहे स्थानीय जनप्रतिनिधि जसले यस बारेमा बैठक बसाल्दैछन् बार बार र सहमति गराउँदैछन्, उनीहरूले केवल एक बहानाबाजी मात्र गर्दैछन्। यो बहानाबाजी चल्दैन, अब बहानाबाजी मात्र गरेर हुँदैन। उहाँले अस्ति मैले चाहिँ के सुनेको थिएँ भने 2-2.5 करोड चाहिँ प्लान्ट लगाउने चाहिँ खर्च हुँदो रहेछ। उद्योगी व्यापारीले पनि के सजिलो ठान्छन्, 2-2.5 लाख रुपियाँ जरिवाना तिर्छन्, कमसेकम 2-2.5 करोडबाट त बच्छौँ भनेर 2-2.5 लाख रुपियाँ जरिवाना तिर्छन् भनेर अस्तिको चाहिँ बैठकमा त्यो पनि चाहिँ कहीँ न कहीँ मैले सुनेको थिएँ। अरे यार, 2-2.5 लाख कहाँ जरिवाना तोकेको छ? हप्तै पछि जरिवाना गर्नुहोस् न। अब कतिपटक तपाईँहरूले अल्टिमेटम दिने, हप्तै पछि जरिवाना गर्नुहोस् 2.5 लाखको दरले, जोड्नुहोस् महिनाको कति हुन्छ, 10 लाख हुन आउँछ, वर्षको 1 करोड 20 लाख हुन आउँछ। उनीहरू बाध्य भएर पनि यस सम्बन्धमा जुन एउटा चाहिँ यो प्लान्ट लगाउने कुरो छ, उनीहरूले बाध्य भएर पनि त्यो गर्छन्। यो बार बार म पत्रकार साथीभाइहरूलाई पनि म अनुरोध गर्छु, यो क्लिप नकाट्नु होला, यो क्लिप राख्नु होला।
अवश्य
तपाईँहरूसँग पनि म यो अनुरोध गर्न चाहन्छु, बार बार तपाईँहरू पनि हरेक वर्ष छठको समयमा आएर यसबारेमा प्रश्न नगरिदिनुहोस्, किनभने हामी वाक्क भइसकेको छौँ कि एउटै सम्बन्धमा कतिपटक जानकारी गराइरहने।
होइन, तर वीरगञ्ज महानगरपालिकाले भनेका छन् हामी यो छठ घाटलाई एक दिन अवश्य हामी सफा गरेर देखाउनेछौँ भन्ने प्रतिबद्धता पनि गरेका छन्।
सुन्नुहोस् न, यो प्रतिबद्धता योभन्दा अगाडिका मेयरले पनि गरेका थिएन, त्यसभन्दा अगाडिका पनि प्रतिनिधिहरूले गरेको थियो, खै त कहाँ सफा भयो? म भन्दिनँ मलाई जिम्मा दियोस् भनेर, होइन, म त मेयर होइन, तर तपाईँलाई दिएको अधिकार तपाईँ प्रयोग गर्नुहोस् न, किन बग्दैन? यसरी हुँदैन, बहानेबाजी, यो बहानेबाजी चल्दैन कि अब।
होइन, तपाईँले पनि एकचोटि भन्नुभयो वीरगञ्ज महानगरपालिका कोहीसँग मिलेर यो नदी सफा नहुनुको कारण एउटा प्रमुख एउटा कारण बताउनु भयो।
हो, गन्ध त त्यस्तै आइरहेको छ।
यो भनेपछि वीरगञ्ज महानगरपालिका र उद्योगीहरू मिलेर भएर मात्र यो सिर्सिया नदी प्रदूषित भएको हो र?
होइन, यसमा सरोकारवालाहरू कुरो छ। प्रमुख सरोकार त यहाँको प्रतिनिधिको काम हो नि त, होइन? मेयर साहबले, यही मेयर साहब राजेश मान सिंहलाई भनेर मैले भन्न खोजे होइन कि, उहाँ त भर्खर 4 वर्ष भयो नि आएको, योभन्दा त अगाडि पनि मेयर साहब हुनुहुन्थ्यो नि त, यसपछि पनि फेरि मेयर साहब आउनुहुन्छ नि, यो मेयर साहब होस् अथवा अर्को मेयर साहब होस्, बार बार एउटै कुरा दोहोऱ्याइरहने, कहाँबाट के कहाँबाट कमी भयो हरेक जनताले त बुझ्दैन नि कुन कारणले नभएको हो भनेर। जनताले त तपाईँले देखाइरहेको कुरो, तपाईँले उद्योगिक व्यवसायीसँग गरिरहेको जुन सहमति छ, जनता आम सर्वसाधारण जनताले त्यो पो देख्छन् नि, भित्रका कहाँ कहाँ को को सरोकारवाला छन् हरेक एक जनतालाई त थाहा हुँदैन। मैले बुझे अनुसार कहीँ न कहीँ यो स्थानीय महानगरको हो, यस क्षेत्रका मन्त्रीहरूको पनि दायित्व हो, सँगसँगै स्थानीय प्रशासनको पनि दायित्व हो, यहाँका जुन नागरिक समाजहरू छन् उनीहरूको पनि दायित्व हो, विभिन्न जो सर सङ्गठनहरू छन् जो वीरगञ्जमा रहेर वीरगञ्जका जनताहरूको हक हितको बारेमा काम गर्दछन्, उहाँहरू समेतको यो साझा मुद्दा हो भनेर म त्यसरी बुझ्दछु कि।
र हरेकले गर्नुपर्छ। तर कहीँ न कहीँ एउटा चाहिँ बलियो अधिकार चाहिँ दिइरहेको हुन्छ होइन। त्यो अधिकारलाई जुन एउटा चाहिँ सरकारले संविधान मार्फत होस् अथवा स्थानीय प्रशासनमा जुन एउटा तोकेको अधिकारहरू छ, त्यो अधिकारलाई चाहिँ एकदम कठोर रूपले यदि प्रयोग गर्ने हो भने यो चाहिँ हुन्न भन्ने छैन कि, यो अवश्यै हुन्छ कि, हप्ता दिन 10 दिनमा हुन्छ कि, कुनै ठुलो कुरो होइन कि।
भोलिको दिनमा यदि सिर्सिया नदी सफा भएन भने अनि यस्तै खालका फोहोर तथा यो कालो पानी छोडियो भने तपाईँ एउटा युवा तथा सामाजिक अभियन्ताको नाताले तपाईँको कदम के रहनेछ?
हेर्नुहोस्, अब छठ पूजाको यस घाटको अब एउटा चाहिँ हामी कमिटीको सदस्य भएको नाताले तपाईँले बोलाउनु भयो, सोध्नुभयो, यो समितिको सदस्य भएको नाताले म बोल्दैछु। तर आम सर्वसाधारणको नाताले हेर्नुहुन्छ भने मेरो धारणा चाहिँ फरक नै आउँछ कि। यदि कुनै कुराहरू शान्तिपूर्वक ढङ्गले भइरहेको छैन भने कहीँ न कहीँ त्यहाँ कहिलेकाहीँ चाहिँ आफू कठोर रूपमा लाग्नुपर्छ। अब ती कठोरताका परिभाषाहरू भिन्दा भिन्दै छन् कि, त्यो चाहिँ मसँग नखोल्याउनुहोस् कृपया गरी, म तपाईँहरूसँग आग्रह गर्छु। कतिपय कुराहरू शान्तिपूर्वक समाधान नभयो भने कहिलेकाहीँ चाहिँ एउटा चाहिँ त्यस्तै खाले नीतिहरू, त्यस्तै खाले क्रियाकलापहरू पनि अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने जस्तो मलाई लाग्छ। सायद तपाईँले पनि बुझ्नुभयो होला होइन, त्यसरी चाहिँ मैले बुझेँ।
हजुर हजुर, अवश्य नै। र अन्तिममा चाहिँ सरकारवाला तथा सम्बन्धित निकायहरूलाई तपाईँको सन्देश चाहिँ के छ यो सिर्सिया नदी तथा यो छठ घाटको विषय?
यो जनतालाई मूर्ख बनाउने तपाईँहरू काम बन्द गर्नुहोस् होइन। र फेरि पनि अर्को वर्ष हेर्नुहोस् न, 365 दिन पोहोर सालको कुरा हो। यहाँ चाहिँ यस्तै पत्रकार साथीभाइहरू आउनुभएको थियो, हिजोको जस्तै लाग्दैछ कि, यो एक वर्ष बित्न समय लागेन कि, यस्ता हरेक वर्ष हामी देख्दैछौँ कि।
हजुर हजुर, अवश्य।
म फेरि यही दोहोऱ्याउँछु, कठोरतापूर्वक यो जुन 2.5 लाखको जरिवाना छ, अधिकतम जरिवाना गरियोस्, हप्तै पछि जरिवाना गरियोस्, वार्षिक करोड 1.5 करोड जरिवाना गरियोस्, उनीहरू अवश्य पनि बाध्य भएर यो ट्रिटमेन्ट प्लान्ट लगाउन तिर जानेछ, बाध्य भएर जानेछ।
हजुर। रञ्जनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि छठको दिन हामी आएर फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। धन्यवाद सबैलाई।
नमस्कार, नमस्कार, श्री सीताराम, श्री सीताराम।
नमस्कार। सीता।